अहिले फिल्म बजारमा दयाहाङ राईको पुल्दा उभ्याए पनि फिल्म हिट हुन्छ भन्ने भ्रम छ। त्यही भ्रमले धेरै निर्माताहरू दयाहाङको पछि कुदेका छन्। त्यही भ्रममा हप्तैपछि मात्र होइन, एकै दिनमा दयाहाङका दुईवटा फिल्म रिलिज भए। अधिकांश निर्माता भ्रममुक्त मात्र होइन कि उत्तानो परे। भ्रममुक्त हुने सूचीमा फिल्म डिग्री माइलाको निर्माता पनि परे। कबड्डी अनि जारीको व्यापार देखेर फिल्म रिलिज भएपछि त 15 करोड ग्रस कलेक्सन कटिहाल्छ भन्नेमा थियो होला, किनकि जारी पनि त्यति बलियो फिल्म त थिएन, केही भने थियो। 34मा फिल्म डिग्री माइला रिलिज भयो। रिलिज भएको दिन हलमा चाप पनि देखिएको थियो, तर कमजोर फिल्मको कारण हरेक दिन दर्शकको सङ्ख्या घट्दै गए। फिल्म रिलिज भएको एक सातापछि शुक्रबार फिल्म निर्माण टिमले पत्रकार सम्मेलन गरेर स्वीकार गरे, फिल्म सोचे अनुसार चलेन, तर उनीहरूले फिल्म सोचे अनुसार नबनेको भने स्वीकारेन। त्यही पनि फिल्म घाटामा गएन रे। फिल्मका निर्माता मणिराम पोखरेलको दाबी पत्याउने भने फिल्मले उपत्यका हलबाट 2 करोड 50 लाख र बाहिरबाट 2 करोड 55 लाख ग्रस कलेक्सन गरेर एक हप्तामा 5 करोड 5 लाख कारोबार गर्यो। उनले भने, एक हप्ता हिजो बेलुकासम्म भ्यालीभित्र 2 करोड 50 लाख रुपियाँ कलेक्सन भएको छ। यसमा सिङ्गल थिएटर जोडिएको छैन। बाहिर 2 करोड 55 लाख कलेक्सन भएको छ। देशभरबाट 5 करोड 5 लाख रुपियाँ कलेक्सन भइसकेको छ। उनले फिल्म ओपनिङ जति सोचिएको थियो त्यति प्राप्त नभएको बताए। निर्माता पोखरेलले फिल्म लगानी सुरक्षित भएको दाबी गरे। उनले 3 करोड 25 लाखमा फिल्म बनेको भन्दै जति कारोबार भएको छ त्यसले लगानी सुरक्षित भएको दाबी गरे। तर फिल्म व्यापारको आँकडामा 3 करोड लगानी गरेको फिल्मले लगानी उठाउन 6 करोड बढी कारोबार गर्नुपर्ने देखिन्छ। हलवाला र निर्माताबीच आधा आधा रकम बाँडफाँड गर्दा पनि 3 करोड हातमा पर्न केही दिन फिल्म चल्नै पर्ने हुन्छ। तर अब निर्माताले मेरो लगानी उठ्यो भनेर चित्त बुझाए पनि सकियो। फिल्मले कति व्यापार गरेको रहेछ भनेर चलचित्र विकास बोर्डले सार्वजनिक गर्ने वार्षिक अफिसले देखाउला नै। फिल्मको सकारात्मक पक्ष भनेको निर्माण टिमले यति र उति भनेर गफ नपेले पनि सोचे अनुसार भएन भनेर स्वीकार गर्नु नै देखियो।